सेट 27 को क्वेसन नम्बर 1 छ, who is the first programmer of world भन्छ। विश्वको पहिलो प्रोग्रामर भनेर कसलाई चिनिन्छ भन्दा लेडी अगस्टा आडा है। लेडी अगस्टा आडा लभलेसलाई विश्वको पहिलो प्रोग्रामर भनेर चिनिन्छ साथीहरू। एकमा सी है, जसले बाइनरी ल्याङ्ग्वेज युज गर्न हाम्रो चार्ल्स बेबेजलाई सुझाव दिएकी थिइन्, कुनमा भन्दा एनालाइटिकल इन्जिनमा है। त्यसरी 2 नम्बर क्वेसन आइसिटी पोलिसीसँग रिलेटेड क्वेसन हो। यो पुनरावेदन न्यायाधिकरणको सदस्य हुन योग्यता कति पुग्नुपर्छ भन्छ। यो तिनै अप्सन ठिक हो है। के भन्छ त भन्दा आइटीसँग रिलेटेड नलेज भएको मान्छे पनि हुनु पर्यो, जुन न्यायाधीशको लागि योग्य व्यक्ति हुनु पर्यो, त्यो पनि सदस्य हुन्छ। त्यसपछि नेपाली नागरिक भएको र मास्टर डिग्री गरेको कम्प्युटर साइन्स अथवा इन्फर्मेसन टेक्नोलोजीमा मास्टर डिग्री गरी 5 वर्षको अनुभव भएको इलेक्ट्रोनिक सम्बन्धी त्यो व्यक्ति पनि सदस्य हुन पाउँछ। त्यसपछि नेपाली नागरिक जसले मास्टर डिग्री होल्ड गरेको छ म्यानेजमेन्टमा अथवा कमर्समा र IT सम्बन्धी काम गरेको छ भने त्यसलाई हामी 5 वर्षको त्यसलाई पनि सदस्य बनाउन पाउँछौँ है। यी तिनैवटा सही हो साथीहरू है। त्यसपछि 3 नम्बर क्वेसन, कम्प्युटरको निर्देशनहरू इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिन्छन् भने त्यसलाई हामी के भन्छौँ? सिम्बोलिक कोड भन्छौँ है। इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिने कोडहरूलाई सिम्बोलिक कोड भन्छौँ साथीहरू, जसलाई हाई लेभल ल्याङ्ग्वेजमा के गरिन्छ भन्दा सिम्बोलिक कोडमा लेखिन्छन् साथीहरू। ल साथीहरू जोडिँदै हुनुहुन्छ, यहाँ ईशा सिद्धिकीले हात उठाउनु भएको छ, केही छ जिज्ञासा?
सर, यो नेमोनिक्स र सिम्बोलिक कोडमा के फरक छ?
निमोनिक चाहिँ एसेम्बली ल्याङ्ग्वेजमा युज हुन्छ, जुन चाहिँ तपाईँको इङ्ग्लिस पनि युज गर्छ, बाइनरी पनि युज गर्छ होइन, दुइटै युज गर्छ। यो सिम्बोलिकले पूर्ण रूपमा इङ्ग्लिस युज गर्छ है, त्यो कुरा बुझ्नु होला। इङ्ग्लिसले चाहिँ इङ्ग्लिस पूर्ण रूपमा इङ्ग्लिस युज गर्ने भनेको सिम्बोलिक हो। त्यसपछि 4 नम्बर क्वेसन छ, तपाईँको कुन ल्याङ्ग्वेज कम्प्युटरले डाइरेक्ट बुझ्छ भन्दा ट्रान्सलेसन नगरेर मेसिन ल्याङ्ग्वेज। मेसिन ल्याङ्ग्वेज कम्प्युटरले डाइरेक्ट बुझ्छ जुन ट्रान्सलेसन नगरेर है। अरू ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्नुपर्छ, एसेम्बली र हाई लेभल ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्नुपर्छ साथीहरू। त्यसपछि 5 नम्बर क्वेसन, कुन पक्षमा राम्रो मानिन्छ डिजिटल कम्प्युटरभन्दा एनालगभन्दा? एकुरेसी हाई हुन्छ। एनालग कम्प्युटरको के हुन्छ त भन्दा एकुरेसी हाई हुन्छ साथीहरू। त्यसपछि 6 नम्बरको क्वेसन, यो प्रोसेसरको टेक्नोलोजी हो है। प्रोसेसरको टेक्नोलोजी रिस्क र सिस्क भन्ने टेक्नोलोजी हुन्छ। यो रिस्क टेक्नोलोजी युज गर्ने तलको मध्ये कुन प्रोसेसर हो भन्दा पावर पिसी है। पावर पिसी प्रोसेसरले चाहिँ रिस्क टेक्नोलोजी युज गर्छ। त्यसै गरी साथीहरू जोडिँदै हुनुहुन्छ अझै। त्यसै गरी 7 नम्बरको क्वेसन छ, चार्ल्स बेबेजले डेभलप नगरेको मेसिन कुन हो भन्दा टेबुलेटिङ मेसिन। टेबुलेटिङ मेसिन कसले डेभलप गरेको हो भन्दा हर्मन होलेरिथले डेभलप गरेको। अरू चाहिँ एनालाइटिकल इन्जिन र डिफरेन्स इन्जिन चाहिँ कसले डेभलप गरेको हो भन्दा चार्ल्स बेबेजले नै डेभलप गरेको हो साथीहरू। ल हात उठाउनु भएको छ साथीहरूले है। सौरभ केसीजीले हात उठाउनु भएको छ। सौरभजी बोल्नुहोस् त।
हेलो सर, नमस्कार।
नमस्कार, भन्नुहोस् त।
यो के सर, रिस्क र सिक्स पनि दुइटै हार्डवेयर हुन् कि हार्डवेयर र सफ्टवेयर हुन् सर यिनीहरू?
दुइटै हार्डवेयर हुन्, दुइटै के हुन् भन्दा प्रोसेसरको टेक्नोलोजी हुन् कि प्रोसेसर डिजाइन हुन्, प्रोसेसरको डिजाइन आर्किटेक्चर हुन् यिनीहरू।
ए नै नत्र चाहिँ सफ्टवेयरलाई सिक्सलाई सफ्टवेयर भनेको थियो सर बुकमा।
होइन, यो सुपर कम्प्युटर र माइक्रो कम्प्युटरमा युज हुने टेक्नोलोजी हुन् यिनीहरू।
ल सर, धन्यवाद।
ल सौरभजी तपाईँको जिज्ञासा सकियो। त्यसपछि राकेश यादव जोडिँदै हुनुहुन्छ। त्यसपछि 8 नम्बर क्वेसन, यो आइसकेको क्वेसन हो है। 8 नम्बरको क्वेसन आइसकेको क्वेसन हो। जुन बाइनरी सर्किटमा कतिवटा अवस्था हुन्छन् भन्दा दुईटा, कि अन कि अफ अथवा हाई र लो दुईटा अवस्था हुन्छन् है। हाई र लो गरेर दुईवटा स्टेट हुन्छन् बाइनरीमा, आइसकेको क्वेसन हो। त्यसपछि 9 नम्बर क्वेसन, चिप बनाउन के युज हुन्छ? यो अस्ति पनि मैले ल्याइसकेको क्वेसन हो, फेरि तपाईँलाई रिभिजनको रूपमा ल्याएको छु साथीहरू। त्यसपछि चिप बनाउन के को युज हुन्छ भन्दा सेमी कन्डक्टर युज हुन्छ। चिप भन्नाले माइक्रो प्रोसेसर चिप अथवा मेमोरी चिप भनेको हो है। त्यसपछि 10 नम्बर क्वेसन, माइक्रो कम्प्युटर तलको मध्ये कुन होइन भन्छ। यी सबै माइक्रो कम्प्युटर हुन् साथीहरू। ट्याब्लेट पिसी पनि, डेस्कटप पनि, ल्यापटप पनि माइक्रो कम्प्युटर अन्तर्गत पर्छ, त्यही भएर नन अफ the अथवा अल अफ the above पनि हुनसक्छ है। त्यसै 11 नम्बर क्वेसन, तपाईँको मेन मेमोरीसँग रिलेटेड एकदम क्लोजली रिलेटेड टर्म कुन हो भन्छ। मेन मेमोरी जहिले पनि के हुन्छ? टेम्पोररी हुन्छ साथीहरू है।
मेन मेमोरी टेम्पोररी हुन्छ, जहिले पनि मेन मेमोरी टेम्पोररी हुन्छ अथवा अस्थायी हुन्छ, जुन भोलाटाइल पनि हुन्छ मेन मेमोरी है, जसलाई हामीले ऱ्यामलाई के भन्छौँ? भोलाटाइल मेमोरी भन्छौँ। त्यसपछि 12 नम्बर क्वेसन छ साथीहरू, which was the world first mini computer? पहिलो मिनी कम्प्युटर विश्वको कुन हो भन्दा PDP-1, जुन 1958मा डेभलप भएको थियो साथीहरू है। PDP-1 विश्वको पहिलो मिनी कम्प्युटर हो। त्यसपछि 13 नम्बर क्वेसन, कम्प्युटरको वर्ड लेन्थ केमा नापिन्छ भन्दा बिटमा नापिन्छ। जस्तै 8 बिट, 12 बिट, 16 बिट, 32 बिट, 64 बिट भनेर बिटमा नापिन्छ है। कम्प्युटरको स्पिड वर्ड लेन्थ बिटमा नापिन्छ साथीहरू। हात उठाउनु भएको छ एकजना साथीले, ईशा सिद्दिकी भन्ने साथीले।
सर, वर्ड लेन्थ भन्नाले के हो?
वर्ड लेन्थ भनेको कम्प्युटरले प्रोसेस गर्ने एकचोटिमा कतिवटा वर्ड अथवा कति डाटा प्रोसेस गर्न सक्छ त्यसलाई वर्ड लेन्थ भनिन्छ। सिपियुले प्रोसेस गर्ने क्षमता हो कि वर्ड लेन्थ भनेको है। ल, त्यसै गरी यो 14 नम्बर क्वेसन छ, before a disk can be use to store data. Data store गर्नुभन्दा पहिला डिस्कलाई के गर्नुपर्छ? फर्मेट गर्नुपर्छ। फर्मेटले के गर्छ त भन्दा डाटा स्टोर गर्न योग्य बनाउँछ है। डाटा कुनै पनि ड्राइभहरू डिस्कहरू फर्मेट नगरेसम्म डाटा स्टोर गर्न योग्य हुँदैन। त्यसपछि 15 नम्बर क्वेसन छ, ह्युमन बिङलाई होमोसेपियन्स भने जस्तै कम्प्युटरलाई के भनिन्छ? सिलिकोसेपियन्स भनिन्छ। परमानन्दजी
सर नमस्कार।
नमस्कार।
डाटाको सबभन्दा सानो डाटा भनेर केलाई चिनिन्छ?
सबभन्दा सानो डाटा भन्नाले बिट,
बिट हो कि बाइट हो सर?
बिट हो। स्टोर गर्न यो सक्ने चाहिँ बाइट हो होइन, तर स्टोर गर्न सक्ने अथवा केही तोकेर केही नबनेर सबभन्दा सानो युनिट भन्यो भने बिट हुन्छ।
ए।
फेरि स्टोरेबल डाटा भन्यो भने बिट हुन्छ, के अरे बाइट हुन्छ है। किन भन्दा बिट त स्टोरै हुन सक्दैन नि त, बिट त डाटा नै होइन, त्यो बिट के हो त भन्दा एउटा सर्किट मात्रै हो। ल, टङ्क प्रकाश पुनले हात उठाउनु भएको छ, टङ्कजी।
सर यो 15 नम्बरको छ नि यो होमोस्यापियन्स र कम्प्युटर भन्ने कुरा, यो चाहिँ कतै सर प्राय आधा आधा हाफ हाफ भेटिन्छ कि नेटमा खोज्दा पनि रोबोट र कम्प्युटरमा।
हो हो, कतै रोबोट भेटिन्छ। मान्छेको वैज्ञानिक नाम के हो त भन्दा होमोसेपियन्स हो, अनि कम्प्युटरको वैज्ञानिक नाम सिलिकोसेपियन्स हो है। त्यसपछि यो कम्प्युटर अप्सन भएन भने,
अनि रोबोट भने हुन्छ सर कता डेफिनेसनमा पनि त्यस्तै
यदि कम्प्युटर अप्सन भएन भने रोबोट हान्दा हुन्छ।
यो दुइटै राखेर दिए।
दुइटै दियो भने कम्प्युटर हान्नु होला, यदि कम्प्युटर अप्सन दिएन भने रोबोट हान्दा पनि मिल्छ। ल, त्यसपछि 16मा एनालग सिग्नल र डिजिटल सिग्नल दुइटैको रूपमा काम गर्ने भनेको हाइब्रिड कम्प्युटर है।
ए ल सर।
हाइब्रिड कम्प्युटरले एनालग र डिजिटल दुइटैको रूपमा काम गर्छ साथीहरू। त्यसपछि 17 नम्बर क्वेसन छ, साथीहरूले यसको बारेमा जिज्ञासा राख्नु भएको थियो। Magnetic tape can serve as भन्छ। म्याग्नेटिक टेपलाई के को रूपमा प्रयोग गर्न सकिन्छ भन्दा स्टोरेजको रूपमा युज गर्ने हो क्या साथीहरू, इनपुट आउटपुट रूपमा युज गर्न सकिँदैन। बरु पञ्चकार्ड भनेको भए अल हुन्थ्यो साथीहरू है, तर पञ्चकार्ड भनेको छैन। म्याग्नेटिक टेपलाई त हामी इनपुट आउटपुट डिभाइसको रूपमा युज गर्न सक्दैनौँ, त्यसले गर्दा सेकेन्डरी स्टोरेज मिडिया नै हो। यसमा नो कन्फ्युजन है साथीहरू, तपाईँहरू ढुक्क हुनुहोला। तपाईँले हात उठाउनु भएको छ खिमराजजीले।
सर नमस्ते।
नमस्ते।
यो टेनएस भने चाहिँ सबै गर्छ सर, इनपुट पनि गर्छ, आउटपुट पनि गर्छ, स्टोरेज पनि गर्छ।
गर्दैन गर्दैन, म्याग्नेटिक टेपले इनपुट आउटपुट गर्नै सक्दैन। इनपुट आउटपुट गर्ने भनेको के हो त भन्दा हाम्रो अन्य पञ्चकार्डहरू हुन्।
हार्ड डिस्कलाई के भन्ने त सर?
हार्ड डिस्क पनि इनपुट आउटपुट डिभाइस होइन, हार्ड डिस्क पनि तपाईँको स्टोरेज डिभाइस नै हो है, सेकेन्डरी स्टोरेज डिभाइस नै हो हार्ड डिस्क पनि। त्यही भएर यसको आन्सर इक्जाम भेटामा तपाईँको अल दिएको छ तर होइन है, त्यो आन्सर रङ हो साथीहरू। इक्जाम भेटामा अल छ, मैले हेरेको छु इक्जाम भेटा पनि, तर होइन है, यसको आन्सर तपाईँको सेकेन्डरी नै हो। त्यसरी 18 नम्बर क्वेसन छ, कम्प्याक्ट डिस्कले युज गर्ने टेक्नोलोजी कुन हो भन्छ? लेजर है, लेजर टेक्नोलोजी युज गर्छ। यो एकचोटि आइसकेको क्वेसन पनि हो साथीहरू। लेजर टेक्नोलोजी युज गर्छ सिडीले अथवा डिभिडीले पनि त्यही युज गर्छ। ल, भैरव यादवले हात उठाउनु भएको छ र परमानन्द पन्तले हात उठाउनु भएको छ। भैरवजी, भैरवजी नमस्कार, भन्नुहोस् त।
नमस्कार सर। सर यो 18 नम्बरमा सर यो लेजरको साटामा अप्टिकल भएको भए हुन्छ कि हुँदैन सर? अप्टिकल पनि
अप्टिकल भएपछि हुन्छ, त्यहाँ लेजर अप्सन हुनु भएन।
ए हो हो,
है।
हुन्छ सर, हुन्छ, सोद्धा
है। ल, परमानन्द पन्तले हात उठाउनु भएको छ।
हुन्छ सर, ठिक छ
परमानन्दजी, परमानन्द
सर, यो हाम्रो म्याग्नेटिक डिस्कहरू इनपुट आउटपुट स्टोरेज तिनै भन्ने सुनेको थियौँ।
होइन सर, म्याग्नेटिक डिस्कहरू भन्नाले तपाईँको जस्तै पञ्च कार्डले इनपुट आउटपुट र स्टोर गर्न सक्छ, तर तपाईँको म्याग्नेटिक डिस्कहरूलाई कहिल्यै पनि तपाईँको इनपुट आउटपुटको रूपमा युज गरिएन र त्यसलाई बिल्कुल गरियो स्टोरेज डिभाइस मात्रै है। स्टोरेज डिभाइसको कन्सेप्ट बनाउनु होला, यो गलत कन्सेप्ट नराख्नु होला साथीहरू। ल, त्यसपछि 18 नम्बर क्वेसन छ, सिडीले युज गर्ने लेजर टेक्नोलोजी है, त्यो कन्फर्म हुनु होला। त्यसपछि 19 नम्बर क्वेसन, तपाईँको मदर बोर्डमा विभिन्न के हुन्छन् त भन्दा सेटहरू, प्यारालाल सर्किटहरू हुन्छन्, त्यो सर्किटलाई कन्डक्टिङ लाइनहरू हुन्छन्, त्यो लाइन अथवा त्यो वायरलाई के भन्छौँ त भन्दा बस भन्छौँ है, जसले डाटा ट्रान्सफर गर्दा डाटा बोक्ने काम गर्छन् बसले। त्यसपछि 20 नम्बर क्वेसन, विश्वको पहिलो इलेक्ट्रोनिक कम्प्युटर है, पहिलो इलेक्ट्रोनिक कम्प्युटर, यहाँ एबिसी अप्सन छ, यहाँ इलेक्ट्रोनिक मात्रै भनेको हुनाले एबिसी अप्सन छ साथीहरू। इलेक्ट्रोनिक डिजिटल जनरल पर्पोज भनेको भए इन्याक हुन्थ्यो फेरि है, इलेक्ट्रोनिक मात्रै भनेको हुनाले एबिसी अप्सन छ है। एबिसी पहिलो इलेक्ट्रोनिक कम्प्युटर हो जुन स्पेसल पर्पोज थियो साथीहरू। त्यसपछि 21 नम्बर क्वेसन, स्टोरेज डिभाइस, यी सबै स्टोरेज डिभाइस हुन्, tape, hard disk, floppy disk, यी सबै के हुन् त भन्दा स्टोरेज डिभाइसहरू हुन् साथीहरू। सौरभ केसीले हात उठाउनु भएको छ, सौरभजी
सर।
हजुर।
के बिचमा कटिहाल्यो कि बिचको के के भन्नुभयो सर?
20को चाहिँ के हो त भन्दा एबिसी चाहिँ इलेक्ट्रोनिक कम्प्युटर हो होइन, स्पेसल पर्पोज कम्प्युटर हो।
हजुर।
यदि general purpose electronic digital computer भनिदिएको भए इन्याक हुन्थ्यो कि।
ए ठिक छ, ठिक छ सर।
ल, त्यसपछि 22 नम्बर क्वेसन, तपाईँको हार्ड डिस्कहरूलाई अथवा मेटल डिस्कहरूलाई सिल गरेर राख्ने डिस्कलाई हामी विन्चेस्टर डिस्क भन्छौँ, अथवा हार्ड डिस्कको बाहिर कभरलाई हामी विन्चेस्टर डिस्क भनेर भन्छौँ साथीहरू। राज पौडेल सरले हात उठाउनु भएको छ।
सर यो हार्ड डिस्कलाई नि खास ऱ्यान्डम मान्ने कि सिक्वेन्सियल मान्ने सर?
हजुर। हार्ड डिस्कले त सिक्वेन्सियल गर्दैन पनि गर्छ, ऱ्यान्डम पनि गर्छ, विशेष गरी ऱ्यान्डम मानिन्छ है।
तपाईँको पोहोरको जुन स्थानीय तहमा आएको क्वेसन थियो नि तपाईँको in example of the sequential access device भनेर तपाईँको प्रोसेसर छ, हार्ड डिस्क छ, ऱ्याम छ, क्यास मेमोरी छ।
हो,
यो कन्डिसनमा हामीले हार्ड डिस्कलाई मान्ने कि प्रोसेसरलाई मान्ने?
प्रोसेसर हो नि सर, हार्ड डिस्क त ऱ्यान्डमै हुन्छ।
होइन, मैले हाम्रो छत्र सरलाई सोधेको थिएँ कि यो क्वेसन, उहाँले हार्ड डिस्क भन्नुभयो क्या, त्यही त। अनि एकचोटि हजुरलाई पनि सोधौँ न भनेर नि।
होइन सर, हार्ड डिस्क होइन, हार्ड डिस्क त ऱ्यान्डम एक्सेस हो सर। हामीले योभन्दा अगाडि फन्डामेन्टल पढ्दा पनि पढ्यौँ नि, जस्तै म्याग्नेटिक टेप, क्यासेट टेप र पेपर टेप बाहेकका अरू सबै ऱ्यान्डम हुन् भनेर।
त्यो त फेरि कतै कतै त तपाईँको सिक्वेन्सियल पनि मानिरहेको छ, ऱ्यान्डम प्लस सिक्वेन्सियल, अनि त्यही त कन्फ्युज भइरहेको छ यो क्वेसनमा।
होइन, ऱ्यान्डम प्लस सिक्वेन्सियल दुइटै पनि गर्न सक्छ गर्न त, तर स्पेसल सिक्वेन्सियल होइन क्या सर।
ल ठिक छ सर, यो पछि कुरा गरौँ।
ल, त्यसपछि भैरव यादवले हात उठाउनु भएको छ।
सर। यो हार्ड डिस्कलाई सर त्यो डिआइटी सोल्युसन वालाले के भन्छ नि सिक्वेन्सियल नै मानेको थियो सर।
हजुर। त्यो मान्न दिनु, त्यो डिआइटी सोल्युसन, त्यस्ता सोल्युसनतिर नलाग्नुहोस्। तपाईँ चाहिँ आफूमा कन्फर्म के हुनुहोस् भन्दा तपाईँको हार्ड डिस्क चाहिँ हार्ड डिस्कहरू भए, यो म्याग्नेटिक डिस्कहरू जसमा फ्लोपी डिस्कहरू भए, फ्लोपीहरू, भिडियो डिस्कहरू, सिडी डिभिडीहरू, यिनीहरू के हुन् त भन्दा सबै ऱ्यान्डम हुन् अथवा डाइरेक्ट एक्सेस हुन् है।
हो सर, हुन्छ सर, हस्।
त्यसपछि 29 नम्बर क्वेसन छ, इन्टेल कर्पोरेसनले माइक्रो प्रोसेसर डेभलप गर्यो कुन कम्प्युटरको लागि भन्दा आइबिएमको लागि है, आइबिएम पिसीको लागि डेभलप गर्यो है, आइबिएम पिसीको लागि डेभलप गर्यो। ल, एउटा फेरि फोन आएछ साथीहरू। त्यसपछि 24 नम्बर क्वेसन छ, the first micro processor build by Intel corporation. Intel कर्पोरेसनले बनाएको पहिलो माइक्रो प्रोसेसर 1971मा बनाएको थियो, इन्टेल 4004 है, 4 बिट माइक्रो प्रोसेसर हो। त्यसपछि साथीहरू 25 नम्बर क्वेसन छ, हु इन्भेन्टेड इडिस्याक? इडिस्याक बनाउने व्यक्ति को हो भन्छ। इडिस्याक बनाउने व्यक्ति मौरिस विल्किन्स हुन् है। इडिस्याक बनाउने व्यक्ति को हुन् भन्दा मोरिस विल्किन्स हुन्। त्यसपछि 26 नम्बरको क्वेसन, एउटा त्यस्तो डिभाइस जुन नेटवर्कमा बिना तार जोडिन्छ भने त्यसलाई हामी वायरलेस भन्छौँ है। बिना तार जोडिने डिभाइसलाई के भनिन्छ भन्दा वायरलेस भनिन्छ है। बिना तार जोडिने डिभाइसलाई हामी वायरलेस डिभाइस भन्छौँ। वायर र वायरलेस गरी हुन्छ, दुई प्रकारको हुन्छ नेटवर्किङ कनेक्सन। त्यसपछि 27 नम्बरको क्वेसन इम्पोर्टेन्ट क्वेसन छ साथीहरू, vast network of computer that connect million of people all over world भनेको इन्टरनेट, विश्वभरि जोडिने भनेको इन्टरनेट हो है। जसले नम्बर अफ पिरियड अथवा नम्बर अफ कम्प्युटरमा कनेक्सन गर्छ अथवा लाखौँ कम्प्युटरसँग कनेक्सन गर्छ भने त्यो इन्टरनेट हो। त्यसपछि 28 नम्बर क्वेसन, हाम्रो चिपेस्ट मोडेमले के डाटा ट्रान्समिसन कति गर्छ भन्दा 300 बिट पर सेकेन्डको एभरेजमा गर्छ है। तपाईँको सबभन्दा कमजोर खालको केले भन्दा मोडेमले। त्यसपछि 29मा रियल टाइम अपरेटिङ सिस्टम कहाँ युज हुन्छ भन्दा फ्युल इन्जेक्सनमा युज हुन्छ अथवा अटोमोबाइल इन्जिनियरिङमा युज हुन्छ साथीहरू, 29मा डी। त्यसपछि 30 नम्बर क्वेसन इम्पोर्टेन्ट छ, तपाईँको primary job of the operating system. हुन त अरू पनि अपरेटिङ सिस्टमका कार्यहरू हुन् साथीहरू, तर मुख्य कार्य के हो त भन्दा रिसोर्स म्यानेजमेन्ट गर्ने हो। रिसोर्स म्यानेजमेन्टलाई मुख्य कार्य मान्छौँ, 30मा डी। त्यसपछि 31 नम्बर क्वेसन, तलका मध्ये कुन अपरेटिङ सिस्टम होइन? विन्डोज 2006 होइन है, अरू अपरेटिङ सिस्टम हुन्, विन्डोज 2006 अपरेटिङ सिस्टम होइन साथीहरू। त्यसपछि 32 नम्बर क्वेसन छ, स्क्यान डिस्कले कस्तो कुरा विश्लेषण गर्छ अथवा केलाई म्यानेज गर्छ भन्दा ड्यामेज फाइलहरू, फिजिकल क्लस्टर बिग्रिएको, त्यसपछि फ्याटमा भएको समस्या, क्लस्टर लस्ट भएकोलाई एनालाइज गरेर रिपेयर गर्ने काम गर्छ स्क्यान डिस्कले। त्यही भएर इररहरू हटाउने काम गर्छ। इरर फिक्सिङ गर्ने टुल भनेको कुन हो भन्यो भने स्क्यान डिस्क है। त्यसपछि 33 नम्बर क्वेसन छ, स्टार्ट कमान्डले के गर्छ त भन्दा डस बेसमा एप्लिकेसन खोल्ने काम गर्छ है। डस बेसबाट एप्लिकेसन खोल्ने काम गर्छ स्टार्टले। त्यसपछि 34 नम्बर क्वेसन छ, माई कम्प्युटरमा डबल क्लिक गर्दा के हुन्छ? कम्प्युटरमा भएका ड्राइभहरू देखिन्छन् है। कम्प्युटरमा भएका ड्राइभहरू देखिन्छन् माई कम्प्युटरमा डबल क्लिक गर्दा। यसले हाम्रो कम्प्युटरमा जोडिएका सेकेन्डरी स्टोरेज डिभाइसहरू सम्पूर्णको लिस्ट देखाउने काम गर्छ। त्यसपछि 35 नम्बर क्वेसन छ, अपरेटिङ सिस्टमको पार्ट कुन हो भन्छ? कर्नेल है। यहाँ अगाडि एमा सिएलएल छ, सिएलएल होइन साथीहरू, एसएचइएलएल भएको भए हुन्थ्यो। फेरि कर्नेल चाहिँ के हो त भन्दा अपरेटिङ सिस्टमको पार्ट हो। त्यसपछि बायोस कसले युज गर्छ भन्छ 36मा, बायोस युज गर्ने अपरेटिङ सिस्टम है। अपरेटिङ सिस्टमले बायोस युज गर्छ के गर्दा भन्दा कम्प्युटर खुल्दाखेरिमा। त्यसपछि 37 नम्बर क्वेसन छ, नेटवर्क अफ नेटवर्क, नेटवर्कहरूको नेटवर्क भनेर हामीले केलाई चिन्छौँ? इन्टरनेटलाई, जसलाई ग्लोबल नेटवर्क भनेर चिनिन्छ। नेटवर्कहरूको नेटवर्क भनेर इन्टरनेटलाई चिनिन्छ साथीहरू। त्यसपछि 38 नम्बर क्वेसन छ, कपी गर्ने, फाइल कपी गर्ने काम केले गर्छ? कपीले गर्छ। हुन त डिस्क कपीले पनि कपी गर्छ, तर यसले होल डिस्क कपी गर्छ, फाइल मात्रै कपी गर्दैन यसले है। त्यही फाइल मात्रै कपी गर्ने भनेको कपी कमान्ड हो। त्यसै 39 नम्बर क्वेसन छ, एक्सटर्नल कमान्डहरू दिएका मध्येमा एडिट एक्सटर्नल हो, सिस पनि एक्सटर्नल हो, चेक डिस्क पनि एक्सटर्नल हो, अरू यी दिएका बिचबिचका इन्टर्नल हुन् है। त्यही भएर यो बीको मिल्छ साथीहरू। त्यसपछि 40 नम्बरको क्वेसन, वर्ड 2003मा लेफ्ट मार्जिन कति हुन्छ? 1.25 इन्च हुन्छ है, 1.25 इन्च हुन्छ साथीहरू लेफ्ट मार्जिन वर्ड 2003मा। त्यसपछि 41 नम्बर क्वेसन छ, Automatically feature in Word compose mail multiple receiver भन्छ। एकैचोटि के अरे धेरै मेलहरू एकैचोटि पठाउने कार्यलाई के भन्छौँ त भन्दा मेल मर्ज भन्छौँ है। 41मा सी साथीहरू, एमा टिक लागेको रहेछ, यो होइन है साथीहरू। 41मा के हो त भन्दा मेल मर्ज हो, जसले तपाईँको मल्टिपल रिसिभरलाई एकैचोटि मेल प्रड्युस गर्ने काम गर्छ अथवा मेल पठाउने काम गर्छ। त्यसपछि 42 नम्बरको क्वेसन छ, सुपर स्क्रिप्टको shortcut key control shift plus equal to अथवा कन्ट्रोल सिफ्ट प्लस प्लस है, कन्ट्रोल सिफ्ट प्लस प्लस अथवा कन्ट्रोल सिफ्ट प्लस इक्वल। सौरभ केसीले हात उठाउनु भएको छ कि जस्तो लाग्यो, ल ठिक छ, हात झारी हजुर।
सर यो 33 को नि सर रन र स्टार्ट छ नि, यसको भनिदिनु त सर, यो रन के काममा लागि परेको हुन्छ, स्टार्ट के?
ए रन यो विन्डोजको हो, विन्डोजमा हामी कुनै एप्लिकेसन रन गर्नु पर्यो भने रन गर्छौँ। स्टार्ट चाहिँ डसको कमान्ड हो है, डसमा स्टार्टले गर्ने काम रनमा विन्डोजले गर्छ ट्याक्कै।
ल त्यसपछि 43 नम्बर क्वेसन छ, कुन टुल बारमा फर्मेट पेन्टर हुन्छ भन्दा स्ट्यान्डर्ड टुल बारमा है। फर्मेट पेन्टर स्ट्यान्डर्ड टुल बारमा हुन्छ साथीहरू। त्यसपछि 44 नम्बर क्वेसन, यो पनि इम्पोर्टेन्ट क्वेसन हो। यो ह्याङ्गिङ इन्डेन्टले के गर्छ त भन्दा फर्स्ट लाइन बाहेकका लाइनहरू मिलाउँछ है। ह्याङ्गिङ इन्डेन्टले फर्स्ट लाइन बाहेकका इन्डेन्टहरू मिलाउने काम गर्छ ह्याङ्गिङ इन्डेन्टले। त्यसपछि 45 नम्बर क्वेसन पनि आइसकेको क्वेसन हो, आउने क्वेसन हो। वर्डमा हामीले टेबलमा कतिवटा कोलम इन्सर्ट गर्न सक्छौँ? टेबलमा हामीले वर्डमा 63वटा कोलम इन्सर्ट गर्न सक्छौँ साथीहरू। यदि डकुमेन्ट कोलम भनेको भए 45 हुन्थ्यो र वर्ड टेबल कोलम भनेको हुनाले 63 है। त्यस 46 नम्बर क्वेसन, हेल्प गर्ने काम यी सबैले गर्छन्। What is दिसले पनि गर्छ, अफिस एसिस्टेन्टले पनि गर्छ, हेल्प मेनुले पनि गर्छ। त्यही भएर 46मा D, all of the above. त्यसपछि 47 नम्बर क्वेसन एकचोटि आइसकेको क्वेसन हो। ब्याकग्राउन्ड कलर र इफेक्ट कहाँ देखिँदैन भन्दा प्रिन्ट प्रिभ्यूमा देखिँदैन है। प्रिन्ट प्रिभ्यूमा ब्याकग्राउन्ड कलर र इफेक्ट देखिँदैन साथीहरू। त्यसपछि 48 नम्बर क्वेसन पनि आइसकेको क्वेसन हो। Which is a portion of document in certain formatting. एउटै पेजभित्र सर्टेन फर्मेटिङ राख्नु पर्यो भने हामी सेक्सन ब्रेक गर्छौँ अथवा सेक्सन क्रिएट गर्छौँ। त्यसपछि 49 नम्बर क्वेसन छ, फर्मेट पेन्टर धेरैचोटि युज गर्न के गर्छौँ? यो फर्मेट पेन्टरमा डबल क्लिक गर्छौँ है। हामीले कुनै फर्मेटिङ सेलेक्सन गरेर यो फर्मेट पेन्टर छ माथि, यो ब्रस जस्तो चिन्ह दिएको, यसमा डबल क्लिक गर्दा एक्टिभ हुन्छ। एकपटक क्लिक गर्दा एक ठाउँमा एकपटक मात्रै एक्टिभ हुन्छ, डबल क्लिक गर्दा मल्टिपल एक्टिभ हुन्छ है। त्यसपछि 50मा कन्ट्रोल सिफ्ट डीले के गर्छ? डबल अन्डरलाइन गर्छ है। कन्ट्रोल सिफ्ट डीले डबल अन्डरलाइन गर्छ साथीहरू। कन्ट्रोल डीले के गर्छ? फन्ट डायलग बक्स ओपन गर्छ। अल्ट सिफ्ट डीले डेट इन्सर्ट गर्छ। त्यसपछि 51मा बुकमार्कको काम के हो त भन्दा क्विकली जम्प गर्ने हो। कुनै स्पेसिफिक लोकेसनमा क्विकली जम्प गर्ने हो बुकमार्कको काम है। यो आइसकेको क्वेसन हो साथीहरू। त्यसपछि 52मा जस्तै स्टेट कोटेडहरू, स्मार्ट कोटेडहरू हामीले चेन्जेस गर्ने कहाँबाट हो? अटो फर्मेट एज you टाइपबाट हो है। अटो फर्मेट एज you टाइपबाट हामीले त्यो चेन्ज गर्न सक्छौँ अटो करेक्टबाट। त्यसपछि 53 नम्बरको क्वेसन, हामीले फाइल मेनुमा क्लिक गऱ्यौँ भने के ओपन हुन्छ? ब्याक स्टेज भ्यू ओपन हुन्छ। ब्याक स्टेज भ्यू भनेको अफिस बटनमा भएका कमान्डहरू आउँछ है। त्यसपछि 54 नम्बर क्वेसन छ, लेफ्ट इन्डेन्ट इन्क्रिज गर्ने कन्ट्रोल एम अनि डिक्रिज गर्ने कन्ट्रोल सिफ्ट एम है। कन्ट्रोल सिफ्ट एमले डिक्रिज गर्छ लेफ्ट इन्डेन्ट भने कन्ट्रोल एमले लेफ्ट इन्डेन्ट बढाउँछ साथीहरू। त्यसपछि 55मा 2007मा डिफल्ट फन्ट के हुन्छ? क्यालिबरी हुन्छ है। 2007मा डिफल्ट फन्ट वर्डमा क्यालिबरी हुन्छ। त्यसपछि 56मा एफोको साइज कति हुन्छ? एफो पेपर साइज 8.27 इन्टु 11 6 9। यो धेरैचोटि आइसकेको क्वेसन हो साथीहरू है। त्यसपछि 57 नम्बरको क्वेसन, यो पनि आइसकेको क्वेसन हो एकचोटि। एउटै डकुमेन्ट धेरैजनाले नेटवर्कमा काम गरेर चलाउँछन् र त्यसलाई अपडेट गर्छन् भने त्यो के हो त? डकुमेन्ट कोलाबोरेसन हो। डकुमेन्ट कोलाबोरेसनले कुनै एउटै डकुमेन्ट धेरैचोटि युज गरेर धेरैजनाले नेटवर्कमा युज गर्न सक्छन्, त्यो भनेको डकुमेन्ट कोलाबोरेसन हो, जसलाई हामी अनलाइन कोलाबोरेसन भन्छौँ। त्यसै 58मा कर्सरको राइट साइडबाट डिलिट गर्ने है। कर्सरको राइट साइडमा डिलिट गर्ने भनेको केले भन्दा डिलिटले। ब्याक स्पेसले कर्सरको लेफ्ट साइडमा डिलिट गर्छ भने डिलिटले राइट साइडमा डिलिट गर्छ साथीहरू। 58मा डी। त्यसपछि 59मा छ, नयाँ नामले डकुमेन्ट सेभ गर्नु पर्यो भने हामी के गर्छौँ? सेभ एज गर्छौँ है। नयाँले हामी सेभ एज गर्छौँ। सञ्जय कार्की सरले हात उठाउनु भएको छ। सञ्जय सर,
सर यो 60 नम्बर र माथि 51 नम्बरमा के फरक छ सर?
तपाईँले 60 नम्बर र 51 नम्बरको क्वेसन राख्नुभयो सर। अब 60 नम्बरमा के छ त भन्दा स्पेसिफिक लोकेसनमा डाइरेक्टली जम्प मुभ गर्ने, कर्सर मुभ गर्ने भन्छ, त्यसमा क्विकली जम्प भन्छ। तर यसमा तपाईँको क्रस रिफरेन्स नै भेटिन्छ क्या सर आन्सर जताततै।
होइन सर, यो स्पेसिफिक लोकेसनमा डाइरेक्टली जाने भनेको चाहिँ यो बुकमार्क नै हो सर, यो त क्रस रिफरेन्सलाई कसरी मान्ने हो?
कुनै लोकेसनमा जम्प गर्ने चाहिँ बुकमार्क हो सर होइन। तपाईँको यो
अनि स्पेसिफिक लोकेसन भनेपछि चाहिँ बुकमार्क नै हो कि सर? माथि पनि स्पेसिफिक माथि पनि आइसकेको क्वेसन हो नि त यो सर। यसको चाहिँ बुकमार्क नै मानौँ होला सर, म त्यस्तो लाग्यो।
हुन्छ सर, हजुरले बुकमार्क मान्नु होला, तर मैले चाहिँ क्रस रिफरेन्स नै मान्छु है सर। ल
अनि एउटै मानौँ सर।
होइन, क्रस रिफरेन्स नै मान्नु सर, तपाईँ ढुक्क भएर हान्नुहोस्।
यसको जिम्मा म लिन्छु सर, यो क्वेसनको जिम्मा चाहिँ म लिन्छु बिग्रियो भने।
हो र सर?
हो सर, यो क्वेसनको 100% आन्सर क्रस रेफरेन्स हो सर।
खै के गर्ने गर्ने।
होइन, यो 100% यसको जिम्मा म लिन्छु सर, तपाईँ ढुक्क भएर हान्नुहोस्। क्रस रेफरेन्स हान्दा कुनै पनि मिस्टेक जाँदैन सर, ढुक्क भएर हान्दा हुन्छ यो है। त्यसपछि 61 नम्बर क्वेसन छ, सिटमा रिप्लेस गर्ने भनेको कन्ट्रोल एस। कन्ट्रोल एसले के गर्छ त भन्दा रिप्लेस गर्छ साथीहरू है। कन्ट्रोल एसले डकुमेन्टमा टेक्स्ट रिप्लेस गर्ने काम गर्छ। त्यसपछि 62 नम्बरको क्वेसन छ, तपाईँको टार्गेट सेलमा अथवा टार्गेट रिजल्ट, रिक्वायर्ड रिजल्ट पत्ता लगाउने भनेको गोल सिक। गोल सिकले हामी कुनै एउटा सेललाई चेन्जेस गरेर हामीले चाहेको रिजल्ट अथवा आउटपुट प्राप्त गर्छौँ। राम्रो क्वेसन हो यो पनि। त्यसपछि 63 नम्बर क्वेसन छ, तपाईँको हामीले सेलमा डाटा इन्ट्री गऱ्यौँ। ल एकैछिन साथीहरू, फोन आएको छ है, मैले म्युट गरेँ। त्यसपछि यो 63मा के छ त भन्दा कुनै कोलममा हामीले डाटा इन्ट्री गरेका छौँ, पछि तल तपाईँको कुनै एक दुईवटा अक्षर सुरुको हान्न बित्तिकै त्यो अटोमेटिक देखाउँछ कि, त्यसलाई भन्छौँ हामी अटो कम्प्लिट है, त्यसलाई हामी अटो कम्प्लिट भन्छौँ साथीहरू। त्यसपछि 64मा बाई डिफल्ट वर्कसिट एक्सलको वर्क बुकमा कतिवटा सिट हुन्छन् भन्दा 3टा सिट हुन्छन्, सिट 1, सिट 2 र सिट 3। त्यसपछि 65 नम्बरको क्वेसन, यो आन्सरमा मिस्टेक सेट भएर रहेछ साथीहरू, पछि हाम्रो सञ्जय सरले भनिसकेपछि थाहा भयो मलाई, वास्तवमा मैले त्यतिकै आन्सर सेट गरिदिएर रहेछु। त्यो आन्सर तपाईँको डी सेट गर्नेमा सी के अरे सी सेट भएछ। यो एनपिआरले के गर्छ त भन्दा नम्बर अफ पिरियड, कति टाइमको लागि तपाईँको लोन राख्ने अथवा कति टाइमको लागि तपाईँको नेट प्रेजेन्ट कति भयो त, अथवा कति टाइमको लागि हामीले तपाईँको पैसा लगानी गर्दैछौँ, इन्भेस्ट गर्दैछौँ, त्यो देखाउँछ साथीहरू। एनपिआर भनेको इन्भेस्ट सम्बन्धी छ, यसले नम्बर अफ पिरियड कति टाइमको लागि सेट गर्छौँ हामी त्यो जनाउँछ। नम्बर अफ पिरियड भनेको एनपिआर हो है। यो नझुकिनु होला, 65को डी, म झुकिए पनि तपाईँहरू नझुकिनु होला है साथीहरू। त्यसपछि म झुकिए त केही बिग्रिँदैन, तपाईँहरू झुकेपछि इक्जाम बिग्रिन्छ। त्यसपछि 66 number question, first column of Excel and last column, पहिलो कोलम ए हो भने लास्ट कोलम आइबी हो। यो 3को क्वेसन हो है, 3को क्वेसन ए र आइबी, फर्स्ट कोलमलाई ए भन्छौँ भने लास्ट कोलमलाई आइबी भन्छौँ। राकेश यादवले हात उठाउनु भएको छ, राकेशजी
सर नमस्कार।
हजुर नमस्कार।
सर यो 65 नम्बरको मैले कुरै बुझिनँ सर, के भन्न खोजेको?
यो भनेको इन्भेस्ट गर्दाखेरिमा हामीले नम्बर अफ पिरियडले के जनाउँछ त भन्नुहुन्छ भने यो एनपिआर फङ्सनले नम्बर अफ पिरियड कति टाइम भन्ने टाइम ड्युरेसन पत्ता लगाउँछ कि। एनपिआर एउटा फङ्सन हो, कस्तो फङ्सन हो भन्दा फाइनेन्सियल फङ्सन हो, जसले हामीले रेट डिफाइन गर्छौँ, त्यसपछि पिभी एफबी डिफाइन गर्छौँ, र जसले हामीले यति वर्षमा कति वर्षमा हामीले 10 लाख पैसा डिपोजिट गर्न के अरे हाम्रो रिजल्ट आउटपुट आउँछ त भनेर पत्ता लगाउने हो कि यसले। जस्तै तपाईँसँग 10 लाख 5 लाख छ, 5 लाख कति वर्षको लागि लगानी गरेपछि तपाईँले 10 लाख पाउनुहुन्छ भनेर पत्ता लगाउने हो यसले, फर्मुला हो यो।
सर एनपिआर को फुल फर्म के हो सर?
एनपिआरको फुल फर्म त के हो थाहा भएन, तर यसले पत्ता लगाउने भनेको नम्बर अफ पिरियड हो है, कति वर्ष।
त्यो 29 नम्बरको पनि एकचोटि हेर्नु थियो सर। अब ठिकै छ, दिनु पछि मलाई देखाइदिनु होला।
ल त्यसपछि 67 नम्बर क्वेसन हेर्नुहोस्, तपाईँको डाटाहरूलाई एकदम ग्राफिक रूपमा फर्मेट गर्ने देखाउने भनेको चार्टले है, ग्राफिकल रूपमा प्रेजेन्ट गर्ने भनेको चार्टले हो साथीहरू। त्यसपछि 68 नम्बर क्वेसन आइसकेको क्वेसन हो, तपाईँको add of series of number, नम्बरहरूलाई series गर्ने अथवा यो लिस्ट अफ रेन्जलाई जोड्ने काम अटोमेटिक जोड्ने काम के गर्छ, अटोसमले जोड्छ, अथवा यसको सर्टकट कि अल्ट प्लस इक्वल हो है साथीहरू।
अटो समको। त्यसै 69 नम्बर क्वेसन, यो सजिलो क्वेसन हो। तपाईँको प्रिभियस सेल एक्टिभ गराउने भनेको नन अफ the above, कुनै सेलले पनि प्रिभियस सेललाई एक्टिभ गराउँदैन साथीहरू। त्यसपछि 70 नम्बर क्वेसन छ, यसको पनि आन्सर सेट गर्न मिस्टेक भएको थियो, के अरे आन्सर सेटै भएको थिएन है। म्याक्रो भनेको अप्सन कहाँ हुन्छ? टुल्स मेनुमा हुन्छ, म्याक्रो अप्सन टुल्स मेनुमा हुन्छ साथीहरू। त्यसपछि 71 नम्बरको क्वेसन, यहाँ अप्सनै तपाईँको सबै अप्सनै रङ छ, किन भन्दा यसमा 255 हुनु हुँदैन, मेनी हुनुपर्छ। यहाँ डिफल्ट र म्याक्सिमम नम्बर अफ सिट भनेको छ, म्याक्सिमम नम्बर अफ सेट चाहिँ जति पनि हुनसक्छ, तर डिफल्ट सिट चाहिँ 3 हुन्छ। त्यही भएर यसको आन्सर मैले यो अनुसार ए मानिदिएँ, तर यसलाई कुनै पनि नमानेर यस्तो क्वेसनलाई छोड्न सकिन्छ साथीहरू है। यस्तो क्वेसनहरूलाई प्रायः जसो छोडेकै पनि राम्रो मानिन्छ। त्यसपछि 72 नम्बर क्वेसन, यदि हामीले के थिच्यौँ भने सेलले डाटा एक्सेप्ट गर्छ भन्दा इन्टर थिचेपछि डाटा एक्सेप्ट हुन्छ साथीहरू। आन्सर सेट गरेको रहन्छ यहाँ है। यसमा इन्टर थिचेपछि डाटा एक्सेप्ट हुन्छ है। इन्टरले के गर्छ त भन्दा डाटा एक्सेप्ट गराउँछ। गायत्री पन्तले हात उठाउनु भएको छ, के अरे परमानन्द पन्तले।
सर, यो default maximum number of sheet भनेपछि त 255 हुन्छ।
डिफल्ट सिट 3टा हुन्छ, म्याक्सिमम नम्बर अफ सिट चाहिँ 255 भन्दा बढी पनि हुन्छ कि बढी पनि इन्सर्ट गर्न सकिन्छ।
ऊ हाम्रो default maximum number of sheet भनेपछि 255, अनि डिफल्ट नरहेपछि जति पनि हुन्छ।
हो, त्यो चाहिँ ठिकै हो तपाईँले भने पनि। ल खिमराज बुढाले हात उठाउनु भएको छ।
सर यो ट्याबले पनि डाटा सेभ गर्दैन?
ट्याबले पनि गर्छ, तर ट्याबभन्दा इन्टरलाई प्रायोरिटी दिइन्छ है क्वेसनमा। प्रायोरिटीको आधारमा ट्याबभन्दा इन्टरलाई प्रायोरिटी दिइन्छ बढी। त्यसपछि 73 नम्बर क्वेसन आइसकेको क्वेसन हो है। यो तपाईँको सेलमा फिट भएन, सेलमा डाटा अटाएन भने के आउँछ त भन्दा ह्याज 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 आउँछ। यो आइसकेको क्वेसन हो है, एकचोटि इक्जाममा आइसकेको क्वेसन हो। सेलमा डाटा फिट भएन भने यसले ह्याज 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 देखाउँछ। त्यसै 74 नम्बर क्वेसन, नम्बरलाई टेक्स्ट बनाउने काम एफएस टोपीले गर्छ, ए को है, एफएस टोपी ए को। त्यसै 75मा हामीले सेलको कन्टेन्ट देखाउने काम फर्मुला बारले है, कुनै पनि सेलको कन्टेन्ट देखाउने काम फर्मुला बारले गर्छ। त्यसै 76 नम्बर क्वेसन छ, पुरानो वर्कसिटमा जान हामी कन्ट्रोल पेज अप थिच्छौँ, कन्ट्रोल पेज अपले माथिल्लो वर्कसिटमा पुर्याउँछ है। त्यसै 77 नम्बर क्वेसन, नेगेटिभ नम्बर केमा के सहित देखिन्छ भन्दा स्मल ब्राकेट सहित देखिन्छ है, प्यारेन्थिसिस सहित देखिन्छ अथवा कोष्ठभित्र देखिन्छ तपाईँको नेगेटिभ नम्बर। एक्सेलको क्वेसन हो। त्यसपछि 78को क्वेसन छ, तपाईँको कुनै पनि रो र कोलमलाई यताउता चेन्ज हुन नदिने, त्यो भनेको फ्रिजिङ हो। फ्रिजिङले के गर्छ भन्दा फिक्स गराइदिन्छ, जसले भिजिबल गराइदिन्छ, जति सार्दा पनि तलमाथि नसर्ने। त्यसै 79 नम्बरको क्वेसन छ, डाटा एरेन्ज गर्ने भनेको डाटा सर्ट, डाटा ट्याबमा गएर अथवा डाटा मेनुमा गएर सर्ट गर्छौँ है। त्यसै 80 number question, pivot table option कहाँ हुन्छ? इन्सर्ट ट्याबमा हुन्छ है। पिभोट टेबल अप्सन पिभोट तपाईँको इन्सर्ट ट्याबमा हुन्छ साथीहरू। पिभोट टेबल र पिभोट चार्ट दुइटै त्यहीँ हुन्छ है, एउटै ठाउँमा। त्यसपछि तपाईँको ओन्ली टाइटल र बुलेट मात्र देखिने, टेक्स्ट मात्र देखाउने भनेको आउटलाइन भ्यू है। आउटलाइन भ्यूले टाइटल र बुलेट मात्रै देखाउँछ, 81मा डी साथीहरू। त्यसपछि 82मा टेक्स्ट र नम्बर प्रेजेन्ट गर्ने भनेको टेबल स्लाइड। यो इम्पोर्टेन्ट क्वेसन हो नै यी दुइटै साथीहरू, पावर पोइन्टका राम्रा क्वेसन हुन्, यिनीहरू आउन सक्ने क्वेसनहरू हुन् है। तपाईँको आइसकेका क्वेसन पनि हुन्। नम्बर र टेक्स्ट दुइटैलाई म्यानेज गर्ने भनेको टेबल स्लाइड। त्यसपछि 83 नम्बर क्वेसन, साउन्ड फाइल कुन हो भन्दा WAV, WAV dot WAV sound file हुन्, अरू चाहिँ साउन्ड फाइल होइनन्। त्यसपछि 84मा स्पिकर नोट कहाँ राखिन्छ? नोट पेज भ्यूमा है, स्पिकर नोट नोट पेज भ्यूमा राखिन्छ साथीहरू। यो पनि राम्रो क्वेसन हो है। त्यसपछि 85मा नयाँ स्लाइड इन्सर्ट गर्ने बेस्ट तरिका भनेको slide shutter view. Slide shutter भ्यूमा तपाईँको बेस्ट तरिकाले स्लाइड इन्सर्ट गर्न सकिन्छ, जहाँनिर चाह्यो त्यहाँनिर। त्यसपछि 86 नम्बर क्वेसन, धेरैचोटि आइसकेको क्वेसन हो साथीहरू। एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा पावर पोइन्टको फाइल पठाउने तरिकालाई हामी प्याक एन्ड गो भन्छौँ। प्याकेज फर सिडी भन्ने अप्सन हुन्छ अथवा pack and go option हुन्छ। यो इम्पोर्टेन्ट क्वेसन हो साथीहरू पावर पोइन्टको है। त्यसपछि 87 नम्बर क्वेसन छ, टेबल क्रिएट गर्ने मेथड कुन होइन? लेआउट भ्यू होइन। टेम्प्लेटबाट क्रिएट गर्न सक्छौँ, डिजाइन भ्यू, डाटा सिट भ्यूबाट, दुइटैबाट हामीले क्रिएट गर्न सक्छौँ। ल सौरभ केसीले हात उठाउनु भएको छ, ठिक छ, ल केही छैन।
खिमराज बुढाले पनि अगाडि नै हात उठाएको जस्तो लाग्यो, ठिकै छ है। त्यसपछि तपाईँको 88 नम्बर क्वेसन छ, फिल्ड नेम देखाउने, डिस्क्रिप्सन देखाउने, प्रपर्टी देखाउने, डाटा टाइप देखाउने भनेको डिजाइन भ्यूमा है। डाटाबेसको डिजाइन भ्यूमा यो सबै कुरा डिस्प्ले हुन्छ साथीहरू। ल सौरभ केसीले हात उठाउनु भएको रहेछ। सौरभजी
सर यो डेटाबेसको प्र्याक्टिकल्ली गरिदिनु न सबै।
ए प्र्याक्टिकल्ली,
हजुर सर, डेटाबेसको मात्र।
ल प्र्याक्टिकल्ली पनि म देखाएँ है।
सर ल धन्यवाद सर।
ल ल साथीहरू यो डाटाबेसको यो मैले टेबल क्रिएट गरेँ, टेबलमा राइट क्लिक गरेर डिजाइन भ्यूमा गएँ। हेर्नुहोस् डिजाइन भ्यूमा जाँदाखेरिमा के देखिन्छ त भन्दा फिल्ड नेम पनि देखिन्छ, डाटा टाइप पनि देखिन्छ, डिस्क्रिप्सन पनि देखिन्छ, तल फिल्ड प्रपर्टी पनि देखिन्छ। यो सबै कुरा देखिन्छ डिजाइन भ्यूमा है। त्यसपछि यहाँ भ्यू छन् हेर्नुहोस्, data sheet view, design view, table view, तर लेआउट भ्यू हुँदैन। लेआउट भ्यू अप्सन हुन्छ हुँदैन। डाटा सिट भ्यू छ, डिजाइन भ्यू छ, अनि टेम्प्लेटबाट हामीले डिलिट बनाउन सक्छौँ, तर हाम्रो लेआउटबाट बनाउन सक्दैनौँ, लेआउट अप्सन हुँदैन साथीहरू है। ल यसलाई यति गरेँ, अरू आवश्यक परे देखाउँला। त्यसपछि अब अर्को क्वेसन छ 89मा, डाटा टाइपको प्रपर्टी डिफाइन गर्ने अथवा डाटा टाइपको कस्तो डाटा टाइप डिफाइन गर्ने भनेको डाटा टाइपले है। डाटाको प्रपर्टी डिफाइन गर्ने भनेको डाटा टाइपले हो साथीहरू। त्यसपछि 90मा इनपुट मार्क्सले के सेट गर्छ भन्दा प्याटर्न सेट गर्छ है। इनपुट मार्क्सले हाम्रो डाटाको डाटा इन्ट्री गर्दाखेरिमा प्याटर्न सेट गर्छ, जसले गाइडिङ गर्ने काम गर्छ। त्यसपछि 91मा to remove all sort in a table, टेबलमा अल सर्टलाई रिमुभ गर्न के अप्सन आउँछ? क्लियर अल सर्ट भन्ने अप्सन आउँछ है। क्लियर अल सर्ट भन्ने अप्सन आउँछ 91मा यही। त्यसपछि 92मा हाम्रो मेजर अब्जेक्ट कुन होइन? रिपोर्ट। रिपोर्ट नभए पनि हुन्छ, तर टेबल क्वारी फर्म चाहिँ अनिवार्य अब्जेक्ट हुन् है। रिपोर्ट चाहिँ अप्सनल अब्जेक्ट हो। त्यसपछि 93मा एस्ट्रिक चिन्हले के जनाउँछ भन्दा एक वा एकभन्दा बढी क्यारेक्टर जनाउँछ है। एस्ट्रिकले एक वा एकभन्दा बढी क्यारेक्टर जनाउँछ साथीहरू। त्यसपछि 94मा टेक्स्ट फिल्डमा के डिफाइन गर्न मिल्दैन भन्दा बिट्विन, जस्तै बिगिन विथबाट केबाट सुरुवात गर्ने त्यो सुरु हुन्छ, त्यसमा के बोकेको छ त्यो हुन्छ, केबाट अन्त्य भएको छ त्यो हुन्छ, तर बिट्विन हुँदैन टेक्स्टमा। बिट्विन कहाँ हुन्छ? नम्बरमा हुन्छ। नम्बरमा हामीले बिट्विन युज गर्न सक्छौँ, तर टेक्स्टमा बिट्विन युज गर्न सक्दैनौँ। त्यसपछि हामीले print preview data sheet print गर्दाखेरिमा हामीले कहाँबाट पेज सेटअप मिलाउन सक्छौँ भन्दा ओरिएन्टेसन मिलाउने प्रिन्ट प्रिभ्यूबाट है। यो डाटाबेसमा प्रिन्ट प्रिभ्यूबाट हामीले डाटाबेसको पेज सेटअप मिलाउन सक्छौँ साथीहरू। त्यसपछि 96 नम्बरको क्वेसन छ, एचटिएमएलको रुट ट्याग भनेको मेन ट्याग कुन हो? एचटिएमएल। एचटिएमएल ट्याग चाहिँ मेन ट्याग हो जुन सुरुमा लेखिन्छ है। त्यस 97मा छ तपाईँको रिमोट कम्प्युटरलाई कनेक्सन गराउने भनेको टेलनेट प्रोटोकलले अथवा टेलनेट सर्भरले रिमोट कम्प्युटर कनेक्ट गराउँछ। भुवन
हेलो सर, नमस्ते।
नमस्ते, भन त।
सर 95 94 नम्बरमा सर त्यो फिल्टरको अप्सन हेरौँ न सर, मिल्छ भने।
ए फिल्टरको अप्सन म देखाउँछु है।
Okay sir.
ल भुवन, अब ल यसमा मैले डाटा इन्ट्री गरेँ है। यो टेबलमा अब डाटा इन्ट्री गर्छु म। यसको नम्बर हो क्या अरे है। ल ल यो गरेँ। अब यसलाई फिल्टर गरौँ साथीहरू है। यसलाई मैले के गरेँ भन्दा योलाई फिल्टर गरेँ, यो डाटा अनुसार यसलाई फिल्टर गरेँ, यहाँबाट फिल्टर गरेँ, अब यसको आधार अनुसार फिल्टर गरेँ। अब यो फिल्टर भयो।
यो फिल्टर अप्सनमा तपाईँको के हुन्छ त भन्दा यो फिल्टर गरिसकेपछि यहाँ त केही भएन त साथीहरू है। ल अमरनाथ गोस्वामीले हात उठाउनु भयो, यहाँ फिल्टर हुनुपर्ने हो, फिल्टर त भयो, यहाँ डाटा नै थोरै छ। अब
हेलो सर,
हजुर
यो एक्सेलको क्वेसन हो सर, एक्सेलको।
एक्सेलको हो र?
हजुर सर, एक्सेलमा जानु त, एक्सेलमा गएर अनि फिल्टरमा जानु त सर।
ल यहाँ पनि मैले गरेँ एकचोटि है, यहाँ पनि फिल्टर भयो। अब यहाँ फिल्टरमा के अप्सन देखाउँछ कि क्लियर फिल्टर फ्रम के भन्ने देखायो।
एक्सेलमा जानु सर, एक्सेलमा गएर कन्ट्रोल सिफ्ट एल गर्नु सर, त्यसपछि त्यहाँबाट आउँछ।
पढ्नुहोस् पढ्नुहोस्, क्वेसनले फिल्टर बनाएको छ कि सर्ट बनाएको छ? यो क्वेसन पहिला हेरौँ न। ए सर्ट बनाएको रहेछ, सर्ट
टेक्स्ट फिल्टरमा जानु होला सर, त्यसपछि त्यहाँ दिएर छ।
यहाँ सर्ट भनेको रहेछ, सर्ट एसेन्डिङ सर्ट डिसेन्डिङ भन्यो। ल सायद सर्ट एक्सेलकै क्वेसन हुनुपर्छ त्यसो भए है। ल यहाँ भएन, ल यहाँ छोडिदिनु साथीहरू, एक्सेलमा गरेर हेर्नु होला।
एक्सेलमा छ सर, एक्सेलमा हेर्नु एकचोटि।
अहिले हाम्रो अमर के अरे गोस्वामी सरले देखाइदिनुहुन्छ त्यसो भएपछि। ल त्यसपछि हामी कन्टिन्यू त्यो क्वेसनमा जाउँ है, अन्य क्वेसनमा। त्यसपछि अब टेलनेटले के गर्छ त रिमोट कम्प्युटर कनेक्सन गराउँछ। अनि त्यसपछि 98 नम्बरको क्वेसन, म्यासेजहरू टुक्रा टुक्रा पारेर पठाउने कार्यलाई हामी प्याकेट भन्छौँ है। म्यासेजलाई टुक्रा टुक्रा पार्ने कार्यलाई के भन्छौँ? प्याकेट भन्छौँ। त्यसपछि 99 नम्बरको क्वेसन, हामीले कुनै फाइल अपलोड गर्छौँ भने एफटिपीले काम गर्छ, फाइल ट्रान्सफर प्रोटोकलले काम गर्छ। त्यसपछि 100 नम्बर क्वेसन छ पिओपी, पोस्ट अफिस प्रोटोकलले के गर्छ त भन्दा इन्कमिङ मेलको सर्भरको काम गर्छ। आउने तपाईँको कुनै मेलहरू आउने मेललाई कम्युनिकेसन गर्ने काम गर्छ पिओपी प्रोटोकलले है। ल यति गरेँ साथीहरू मैले।